हामी अब यो पूजा गर्न जानु
पूजा गर्ने यहाँ हो।
बाँस काट्यौँ होइन हामीले, बाँस काटेर अब पूजा गर्नु है। अर्कोलाई फेरि है
हुन्छ,
लगाइदिने, लगाइदिने, अनि ध्वजा झुन्डाइदिने।
त्यहाँ भुइँमा गरिदिनु हुन्छ। त्यहाँ
मलाई पनि देखाऊ
अहिले चाहिँ हुन्छ
बोल्दै गर्दा यताको बत्ती
होइन, यहाँ यता
के भन न पूजा, आज के पूजा गर्दै गरेको दसैँको दिनमा भन।
हामीले दसैँको दिनमा के के पूजा गरेको र?
हामीले पितृहरूलाई चढाउने होइन।
यो चाहिँ के हो?
दुध हो, दुध हो, यो रक्सी
यो अनि यो भात, रक्सी, यो पात, यो मासु। अहिले हिजो गरेको यो आज।
गोटामा ल भयो, स्टप गर। तथास्तु ठुलो ठुलो हुनु
यो
बोक्नु यसो भन्नुभयो पर्ने हो।
सबै
ऊ कोसिस पेपर लिएर आऊ,
त्यो हात पुस्ने होला बाजेलाई
उसमा छ होला,
टोइलेट पेपर होइन हुन्छ।
किचनमा।
किचनमा छ। सबै उनीहरूको दसैँको सबै
ए
त्यहाँ।
माथि हावाहरूले उडाएर लैजाओस्। सबै दाहिने हुन्, दाहिने हुन्,
आइदेऊ।
सबै दाहिने हुन्, दाहिने हुन्। सबै दाहिने हुन्। तपाईँले चाँडो संसार समाप्त होस्, कहिले नहोस्, जीवनको लामो प्रमाण होस्।
अँ।
परिवारको माया जाल जेलिएर जाओस्, कहिले
बेबीको उसमा निधारमा किन छैन त?
अँ।
सबै मुक्त भएर जाउँ, सबै खुसी र सबै नौकरी
बेबीको निधारमा किन छैन त?
नुहा धोएर।
सधैँ होस्।
घरमा लगाएको?
अँ।
हजुरले लगाइदिनु भयो कि नै?
लगाइसक्यो हामीले।
हजुरले बेबीलाई लगाइदिनु भयो कि नै भनेको?
अह।
किन?
मेरो बुढी कहाँ गयो त?
भजै बाजेको घरमा आएको आज हामी।
मेरोमा तिम्रो आशीर्वाद धेरै थियो होइन? आशीर्वाद के? यहाँ हाल्नु त अरे अलि हातले पानी सरी होइन क्या,
के अरिने नअरिने बनाएको याटिको
तल
पानी सरी होइन, होइन धेरै नहाल, धेरै नहाल भनेको
तल कति लगाउने त?
अब यहाँ लगाएपछि जाने।
के अरे दही मिसायो भने हुन्छ होला हौ।
दही।
पानी निक्लिन्छ।
उनीहरूको दही अब त्यो बाहुनको दही अब
बनावटी दही भएर होला कि।
२०८२ सालको दशैँको दिनमा
बोल्दैछु।
8 नगर शान्ति होस्, सधैँ तल भलदारी
दिन्छु कतै।
हावाहरूले लैजाओस्। उनीहरूको घरको तिम्रो सबै घरबारी घिउ सब दाहिने हुन्। सबै घरको वंश वंश सबै दाहिने हुन्।
के छ हालखबर? ठिक छ? अँ त भन न यहाँ ठिक।
गङ्गाजीभन्दा लामो परमाया होस्, होस् तिमीहरूको मायाजाल सधैँ जेलिएर जाओस् कहिल्यै। तिमीहरूको परिवार मनमुटाव नहोस्, सधैँ सुखी रहनु, स्वस्थ रहनु, 8-10 नम्बर सधैँ शान्त रहोस्, तिमीहरूको सम्पूर्ण पुरोस्। तिनवटा
होइन, हुन्छ हुन्छ ठुलो केही हुन्न,
तिनवटा बना। ल
त्यसो आशीर्वाद पाएन कति पनि।
ल
अर्को तिनवटा
कहिले नलाइदेखि लाइन आएपछि त
गाई त पहिला
एकपल्ट लगाएको
पहिला पहिला
ल २०८२ सालको दसैँको टिका सबै दुःख कष्टहरू
पहिला।
त्यो टाइम फ्ल्याग त्योमा हालेको राम्रो देख्थ्यो होला नि बुढा।
सबै तल बगाएर लैजाओस्, माथि हावाहरूले बगाएर लैजाओस्।
अनि छोटो छोटो गरेछु।
आउनु तपाईँ यो पछि खाली हो कि दाइ तपाईँको?
त्यो जोड्ने हो क्या?
अलि यता यता आइज। सधैँ तिमीहरूको वंश सदा गाउँको
मुख्य कुरोलाई पहिला लाउने लाग्दैन।
सबै
आऊ भने हामीले हेरिदिन्छ नि, छुन नदिने। त्यो चलाउनु त हामीले पनि जानिदिन्छौँ नि।
परमायु होस्, तिमीले चाहेको सम्पूर्ण पुरोस्।
लाहेङ।
सधैँ सुखी रहनु, स्वस्थ रहनु, कहिल्यै दुःख कष्ट नपरोस्। वंश वंश सबै दाहिने हुन्, कुलदेवता दाहिने हुन्, पशुपतिनाथ शम्भुनाथ सबै कालिका सबै दाहिने हुन्, बागमती घरको सबै दाहिने हुन्।
तर भीमाको छोराले दुईटा राख्दा
तिमीहरूको
भीमाको छोराले दुईटा
तिमीलाई रक्षा गरून्, तिमीहरूको दोष कहिल्यै नपरोस्, तिमीहरू माया हुन्, धेरै धेरै ज्ञानी हुनु, तिमीलाई सधैँ सबै कुरा भरिपूर्ण पाइदिउन् भगवान्ले, सधैँ सुखी राख।
आमा नयाँ ठुलो ओका ओलीमा ओका आमामा टिको नगरेर उसले।
ल २०८२ सालको दशैँको दिनमा हावाहरू सबै तिमीहरूको दुःख कष्टहरू सबै तल बल परेले बगाएर लैजा, माथि हावाभरिले उडाएर लैजा। मेरो आशीर्वाद सधैँ लागोस्।
अनि तिमीले अस्ति उसलाई स्कुटरमा दुइटा हालेर लाने हो।
घरको वंश सबै दाहिने हुन् र कुल देवताहरू सबै दाहिने हुन्। तिमीलाई सबै पशुपतिनाथ शम्भुनाथ कालिका सबै दाहिने।
आउँछु त भन्थ्यो तर बिचरा उहाँ त्यही भएर तिमी तल
किन उठिरहेको छु त? २०८२ सालको दशैँको टिकामा हावा सबै यही तल सबै तिम्रो दुःख कष्ट सबै तल बलबलले बगाएर लैजा, माथि हावाहरूले बगाएर लैजाओस्।
कपाल तान्ने कुर्सी हट्यो होला।
घरको वंश दाय वंशन्दाय सबै दाहिने दाहिने हुन्, कुलदेवता सबै दाहिने हुन्, पशुपतिनाथ शम्भुनाथ कालिका सबै छापु पराने कालिका देवी सबै दाहिने हुन्, बागमती देवी दाहिने हुन्, काली सबै
यहाँको एङ्गल हेर्नु त, यहाँ फोटो खिच्दा कहाँ कस्तो आउँछ। ल
ल
ह्याप्पी दसैँ ठुलो बा ठुलो आमा मामाज्यू, ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ 2000।
ठुलो आएको खिच्नु न, जुम गरेर त्यस्तो बोलेको बेलामा।
होइन, खिच्दैछु।
त्यही त नि।
ले खान कि भन्नु भने भोकले मर्न भित्र सुद्धा के त्यति यति चाँडै माउँ त भन्छ र हो त या भन्ने थोक्छु भन्दा रिस उठिराखे। आमा
टिका लगाइदिनु आशिष देऊ के को बात मारे।
तिर खाने बाटो झन् कस्तो गर्दा जहिलेलाई मेरो बुढाले कहीँदेखिको सम्पत्ति मेरै खाँदैन कतिखेर लगाएर त भन्छु र वहीँ भए जम्मा कलेम र कति
आशिष दिने के बात मार्ने।
के को आसी आउँछ र नम्रो मनले भन्दा लाई जम्मै लगाइदिन्छु जम्मा के लौ के छ भन्दाको यतिसम्म आसी भन्ने छैन के को आसी आउने हुनु पनि हुँदैन भएपछि जम्मै राम्रो छ भन्दा यतिसम्म।
सानो भएर सन्चै पाए राजा नि आफ्नो छोराछोरीको के गर्छ केही जान्दिनँ। मिलनले म त किन आसिहाल्नु भन्नु पो मलाई पो गऱ्यो बुवाले कोठा।